क्यानाडामा पीआर पर्मानेन्ट रेसिडेन्स कसरी सुरु गर्ने, नेपालीका लागि गाइड 2026। क्यानाडाको पीआर प्रक्रिया कहाँबाट सुरु गर्ने सम्पूर्ण जानकारी नेपालीमा। How to start Canada PR process Nepali word 2025 to 2026। नमस्कार साथीहरू, नेपाली टु क्यानाडा च्यानलको यो एपिसोडमा तपाईलाई स्वागत छ। आज हामी कुरा गर्दछौँ क्यानाडा पीआर प्रोसेस कसरी सुरु गर्ने, क्यानाडामा बस्नका लागि काम गर्न र भविष्य सुरक्षित गर्न पीआर नै मुख्य बाटो हो, अरू कुनै बाटो छैन। त्यसकारण आज हामी यसै विषयमा कुरा छलफल गर्नेछौँ कि प्रोसेस कसरी हुन्छ र कसरी गर्ने नेपालदेखि या तपाईँ कुनै पनि कन्ट्रीमा हुनुहुन्छ आफै, त्यो पनि तपाईँको घरमै बसेर। सुरु गरौँ है त साथीहरू। अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्। यदि भिडियो हेर्दा हेर्दै कुनै कुरामा तपाईँलाई शङ्का लाग्छ भने कमेन्ट्स गर्नुहोला, त्यसैको आधारमा फेरि मैले रिप्लाई दिनेछु। पहिलो कुरो, पीआर भनेको के हो यो सबैलाई थाहा हुनुपर्छ। पीआरको फुल फर्म हो पीआर पर्मानेन्ट रेसिडेन्सी। पीआर पाइसकेका तपाईँलाई क्यानाडामा बस्ने, काम गर्ने, पढ्ने र पछि सिटिजनसिप लिनको लागि आधार मिल्छ। पीआर पाइसकेपछि पीआर पाउने मुख्य तरिकाहरू के के हो? Express entry, federal skill worker एउटा यो हो। अर्को चाहिँ प्रोभिन्स नोमिनी प्रोग्राम PNP, यसबाट पनि पीआर पाउन सकिन्छ। अर्को फ्यामिली स्पोन्सरसिप, स्पाउस वा प्यारेन्ट्स कसैले पनि पीआर यसबाट पनि राख्न सकिन्छ। अर्को छ एग्री फुड कल्चर पाइलट RNIP, यसबाट पीआर अप्लाई गर्न सक्नुहुन्छ। अब अर्को छ क्यानाडियन एक्सपिरियन्स क्लास, पढेर वा काम गरेको अनुभवका लागि यो एकदमै राम्रो हुने गर्छ। अब अर्को कुरा गरौँ, एक्सप्रेस इन्ट्रीबाट पीआर कसरी सुरु गर्ने। IRCC को वेबसाइटमा प्रोफाइल बनाउनुहोस्। आइएल्स जनरल मोड्युल चाहिँ आइएल्स गरेको हुनुपर्छ। ECA education credential assessment गर्नुपर्छ, त्यो चाहिँ तपाईँले वेसबाट पनि गर्न सक्नुहुन्छ। CRS point आउँछ, त्यस आधारमा इन्भिटेसन यो गरिसकेपछि तपाईँको CRS point आउँछ र त्यसमा आधार इन्भिटेसन कोड पनि आउँछ। फेरि फुल डकुमेन्ट सबमिट गर्नुपर्छ। फुल डकुमेन्ट्सहरू के के हुन् मैले पहिले गएको भिडियोमा बताएँ। फेरि फुल डकुमेन्ट्सको साथमा एक्सप्रेस इन्ट्री सबैभन्दा फास्ट मेथड हो, तर कम्पिटेटिभ पनि। यदि तपाईँसँग इनफ डकुमेन्ट्सहरू छैनन् भने यो गाह्रो पनि हुन। अब अर्को कुरो गरौँ, पीआर सुरु गर्दा तयारी गर्नुपर्ने कुराहरू के के हो फेरि मैले बताउन गइरहेको। IELTS general model दिनुपर्छ। एजुकेसनको OS ECA गराउनुपर्छ। पुलिस क्लियरेन्स चाहिन्छ, तपाईँ जहाँ हुनुहुन्छ त्यही कन्ट्रीको या तपाईँले काम गरेका कन्ट्रीहरूको पुलिस रिपोर्ट क्लियरेन्सहरू चाहिने गर्छ। वर्क एक्सपिरियन्स लेटर नेपाल वा क्यानाडा कुनै पनि देशमा हुनुहुन्छ तिनी एक्सपिरियन्सहरू चाहिने गर्छ। पासपोर्ट रेडी राख्नुहोस्, तपाईँको नयाँ अपडेट पासपोर्ट राख्न सक्नुहुन्छ र जब एक्सपिरियन्स जेन्युन हुनुपर्छ। तपाईँले नक्कली सर्टिफिकेट बनाउनु भयो गाह्रो पनि हुनसक्छ, त्यसैले जेन्युन काम गर्नु। तैपनि पीआर प्रोसेस सुरु गर्न IRCC को अफिसियल साइट हेर्नुहोस्, जुन कि मैले तल लिङ्क दिए डिस्क्रिप्सनमा गएर हेर्न सक्नु। क्यानाडामा पीआर लिनु तपाईँको भविष्यको सबैभन्दा ठुलो कदम हो। हर कसैको सपना हुने गर्छ, स्पेसली हामी नेपालीहरूको। तर सुरु कसरी गर्ने भन्ने धेरैलाई थाहा नहुन सक्छ र थाहा भए पनि धेरैजनाहरू ठगिरहनु भएको छ र यस्तो ठगीबाट बच्नको लागि तपाईँहरूले निम्न कुराहरूलाई ध्यान दिनुपर्छ, जुन कि मैले भिडियोमा बताइरहेको। तपाईँ अरू भिडियो पनि गएर हेर्न, जुन कि मैले यसै विषयमा नै धेरै भिडियोहरू बनाएर यही कारण आजको भिडियो तयार गरिएको हो। तपाईँलाई भिडियो राम्रो लाग्यो सेयर, लाइक, सब्सक्राइब गर्नुहोला। यदि युट्युबबाट फेसबुकको पेजबाट हेर्नुभएको छ फलो गर्नुहोला। तपाईँका लागि कमेन्ट्स गर्न सक्नुहुन्छ, तपाईँलाई जे पनि बोल्नु छ या कुनै कुरामा विषयमा सोध्नु छ भने। नेपाली टु क्यानाडामा फेरि भेटौँला। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।